सो हेलो, नमस्ते एभ्रिवान, म हो कान्छी एक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र भिडियो सुरु गर्न अगाडि चाहिँ तपाईँहरू सबैलाई म सरी भन्न चाहन्छु, किनभने यत्रो दिन मैले मेरो युट्युब मार्फत अपडेटहरू दिन पाइनँ, किनभने म टिकटकमा अपडेटहरू दिनमा बिजी थिएँ र टिकटक मार्फत नेपालमा के चलिरहेको छ भनेर सबै अपडेटहरू चाहिँ दिइरहेको थिएँ, बट युट्युबमा चाहिँ अपडेटहरू दिन पाइनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अब ढिलो नगरिकन आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुदन गुरुङ भर्सेस जर्नालिस्ट रिगार्डिङ। सो हिजो पत्रकार सम्मेलनमा हामी नेपालको सुदन गुरुङ र पत्रकारहरू बीच भयङ्कर झडप भएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
देशमा यत्रो मान्छे मरेको, यत्रो आगो भएको। तपाईँ अगुवा हो भने तपाईँले जिम्मा लिनु पऱ्यो नि, अगुवा तपाईँ हो भने।
अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै अन्त्य छैन, यो सुरुवातै हो।
सुरुवात देश हुन्छ तपाईँहरू, हाम्रो बच्चाहरू पढ्नु पर्दैन? खेलाउन हो यो? खेलाउन हो यो?
होइन, प्रश्न एन्सर गरौँ न अझै।
शान्त तरिकाले प्रश्न सोधिदिनु न। हो, हामी त्यही कुरा गरिरहेको छौँ। उनीहरूले जे बोले मानिदिनु पर्ने जनताले, जे बोले मानिदिनु पर्ने। उल्टो खर्काएको छ मिडियाकर्मी शीतल निवास अगाडि, शीतल निवास अगाडि यस्तो खर्काएको छ उल्टो। मिडियालाई ठिक पार्छु भनेको छ यसले।
मिडियाको योगदान कसैले दिएको छैन।
हामी पनि त जान्नु पर्छ, अर्को दिन। हो, हामी हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनारको तर्फबाट। मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ जेनजी प्रोटेस्टको बारेमा केही बोल्नु भएन भनेर चाहिँ भन्नुभएको रहेछ। र यही कुराहरूमाथि रियाक्ट गर्दै अनिल सुनारले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Welcome back to my भनौँ कि के भनौँ खै, अब अन्त धेरै दिनै भइसकेको थियो अब नजोडिएको। जे जस्तो भए पनि अब सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अब म पनि ठिकै छु। अब सबैजनालाई थाहा नै छ होला अब देशमा के कस्तो भइरहेको थियो, भइरहेको छ, स्टिल अहिले पनि भइरहेको नै छ। अनि त्यसपछि अब मलाई कतिले भन्नुभएको थियो, तपाईँ बोल्नु भएन, के गर्नु भएन दाइ, के हो कसो भन्नुभएको थियो। अब मलाई पनि त छ माया, देशको माया, तपाईँलाई जसरी लाग्छ मलाई पनि त्यसरी नै लाग्छ त माया। अब सबै कुराहरू मलाई त अझै बोलेर, हँ? सुगर आउँछु। ल, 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 जाऊ। मलाई त्यसरी बोलेर त्यो उनै थिएन कि, मलाई बोलेर भन्दा पनि मैदानमै गएर चाहिँ मलाई गर्नु मन थियो, त्यो कुराहरू मैले गरेको पनि छु। म अब घरमा लुकेर बस्ने मान्छे पनि होइन, म लुकेर बसेको पनि छैन। अब त्यही कुराहरू भिडियो बनाएन भनेर चाहिँ त्यसरी जजमेन्ट नगर्नु होला। अब म गएको थिएँ, पोखरा गएको थिएँ म। अब विनोद चाहिँ अब कामले चितवन गएको थियो, चितवन हुँदा हुँदै अब त्यस्तो कुराहरू हुन पुग्यो। अनि ठिक छ, म चाहिँ पोखरै थिएँ। अब पोखरामा चाहिँ भयो, अब जे जस्तो भए पनि होपफुल्ली अब आउने दिनहरू राम्रो होस् भन्दा नै चाहिँ अब म यसरी गरेको छु, नत्र मलाई मन पनि थिएन यसरी भिडियोमा आएर उति गर्नु मलाई मन पनि थिएन। अनि अब आज चाहिँ धेरै दिन पनि भयो, अब के गरिदिनुहुन्छ होला फ्यामिलीहरू भनेर यसो अब दुःख सुख यसो के छ भनेर पाउन आएको। अब दसैँ पनि नजिकै छ नि त, अब यो दसैँ त्यही पनि खल्लो हुन्छ यार, म त खल्लै लाग्छ यार बिचरा। रेस्ट इन पिस हाम्रो भाइ बहिनीहरूलाई, अब जो जो पनि अब देशको लागि शहीद हुनुभयो त्यसको लागि चाहिँ अब धेरै कुराहरू छ के अरे, अब ठिक छ। अनि त्यही त घरतिरै छु म त, अब कर्फ्यू लगायो, अब बाहिर निस्किने बित्तिकै अब के के पो हुने भन्ने डर छ, त्यही भएर कर्फ्यू लगायो, म घरतिरै छु, कतै गएको छैन। अब यही दारी सारी पालेर अब कबिर सिंह हुन लाग्छु म त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गिबिना मगर एन्ड हर्क सम्पाङ रिगार्डिङ। नेपालको लागि टेम्पोरेरी प्राइम मिनिस्टर चुज गर्ने क्रममा हर्क सम्पाङ पनि म बन्छु भन्दै जानुभएको थियो र केही मान्छेहरूले चाहिँ हर्क सम्पाङ सरको बारेमा पदको लोभ गर्यो भन्दै चाहिँ नेगेटिभ कमेन्ट र मजाकहरू चाहिँ बनाइरहेका थिए र इभन गिबिना मगरको च्याटमा गएर नि मान्छेहरूले चाहिँ त्यस्तै कुराहरू चाहिँ गरेका रहेछन् र उहाँ चाहिँ यही कुरामाथि एङ्ग्री हुँदै रियाक्ट गरेको एउटा भिडियो चाहिँ अहिले एकदमै भाइरल भइरहेको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
पदको लोभ गर्यो भन्थ्यो, भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ? पदको लोभ हुनेले भुत्रको पदको लोभ हुने हो। राम्रो मनले सोचे पो राम्रो हुन्छ होइन, राम्रो विचार लिए पो राम्रो हुन्छ। ए खालि नराम्रै सोचे पछाडि त नराम्रै हुन्छ नि त, नराम्रै देखिन्छ नि त। अनि के अरे 10 चोटि स्ट्याटस लेखेर, 10 चोटि स्ट्याटस लेखेर जो पनि आत्तिन्छ, आत्तिसकेपछि लेखिँदैन ए बाबु नानी हो गलत मान्छेको हातमा नपार है, देश खतरामा छ भनेर जो पनि आत्तिन्छ नि। हामी आफै पनि त आत्तिरहेको छौँ नि। कस्तो नेगेटिभ तरिकाले लिइदिने क्या, नेगेटिभ तरिकाले सोचिदिने क्या त्यो कुरालाई। पदको लोभ हुने मान्छेले 6 महिना मात्रै देऊ म गर्छु भनेर कोही आउँछ? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन। कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नै बुझिसक्यो, बुढाखाडा मान्छेले नै बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको।
र हाम्रो नेक्स्ट न्युज रहेको छ युट्युबर गणेश जिडीको तर्फबाट। केही टाइम अगाडि चाहिँ उहाँको युट्युबमा 1 मिलियन सब्सक्राइबर पुगेको थियो। रिसेन्टली उहाँले चाहिँ युट्युबबाट गोल्डन प्ले बटन पनि पाइसक्नु भएको छ। उहाँको गोल्ड प्ले बटन अनबक्सिङको सानो भिडियो क्लिप तपाईहरु पनि आफै हेर्न सक्नुहुन्छ।
होइन, धैर्य हुनु पर्यो नि त, एकैछिन हुन्छ त सुस्तरी। ल है त। बाँकी छ, बाँकी छ। ल है त। एकदमै युट्युबबाट सर्टिफिकेट एउटा है, देखिरहेछ।
यसलाई चाँडोभन्दा चाँडो कलर फोटोग्राफी गरेर भित्ता झुन्डाउनु।
ल एभ्रिबडी गोल्डन, ल गोल्डन।
तो आजको लागि यति नै र म फेरि भेट्नेछु तपाईहरुसँग अर्को भिडियोमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। भेट्नेछु फेरि अर्को भिडियोमा। Till then take care, bye bye, जय नेपाल।
Bing bing bo.